तपाईहरु सबैजनालाई यो कोड मैले हिजो लेखिदिएको कण्ठै छ। हेर्नु त, मैले के भनेको थिएँ हिजोको, मैले एकचोटि सर फेरि रिभिजन जसरी तपाईँहरूलाई भनिदिन्छु सजिलोको लागि मात्रै। मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ जस्तै हामीलाई दिनहरू दिइरहेको छ भनेपछि हामीले अङ्ग्रेजी क्यालेन्डर पढिरहेको छौँ, त्यो हुँदा हामीले सम्झिनको लागि के सम्झिने भनेको थिएँ भन्दाखेरि हामीले अङ्ग्रेजी क्यालेन्डर अनुसार अथवा विदेशतिर के हुन्छ भन्दाखेरि चाहिँ विदेशतिर चाहिँ आइतबार बिदा हुन्छ, त्यही भएर हामीले आइतबारलाई 0 सपोज गरेर गर्ने भनेर मैले तपाईँहरूलाई भनेको थिएँ। आइतबार 0 भयो भने त्यसै अनुसार सोमबार 1, मङ्गलबार 2, बुधबार 3, बिहिबार 4, शुक्रबार 5 अनि फेरि शनिबार हामीले कति सपोज गरेका थियौँ? शनिबारलाई हामीले 0 के अरे 6 सपोज गरेको थियौँ। हो, सेम क्रममा हामीले जाँदाखेरि मन्थलाई फेरि कसरी कोड गरिरहेको थियौँ भन्दाखेरि मन्थको पनि त्यसरी नै कोड थियो। सुरुमा 033 भनेको थिएँ मैले, 033 पछि त्यसैलाई 614, त्यस पछाडि 625, त्यस पछाडि 035 भनेर भनेको थियौँ। सो अब आज हामीले यति पढिसकेपछि अब यसैलाई कन्टिन्यू गर्दै गर्दै आजदेखि चाहिँ हामीले अब सेन्चुरी कोडहरू अब कण्ठ गर्नेछौँ है त।
Hello sir,
हजुर,
हिजो एउटा क्वेसन दिनुभएको थियो नि, त्यसको सल्भ गरिदिनु न।
ए के थियो क्वेसन? क्वेसन अलिकति भनिदिनु त, म गरिदिइहाल्छु। कुन पो थियो क्वेसन?
त्यही रिभर होला, रिभर पल्स।
ए रिभरवाला, ओके। ए ल, रिभर के भइरहेछ हामीलाई के थाहा छ भन्दाखेरि यो भाग भनेको नर्थ हो, यो भाग भनेको इस्ट हो, यो भाग भनेको वेस्ट हो, यो भाग भनेको साउथ हो। यतिमा सबैजना क्लियर हुनुहुन्छ होइन त? हाम्रो खोला के गरिरहेको छ कि खोला वेस्टबाट इस्टतिर जाँदैछ, यतिसम्म क्लियर छौ नि? कन्फ्युजन छ?
छैन।
अब यहाँबाट यो खोला टर्न मात्रै हुन्छ भनेको छ। टर्न हुने भन्नुको मतलब यो माथितिर फर्किने मात्रै भन्न खोजेको, बुझ्नुभयो नि? टर्न भएर अगाडि गयो भनेको छैन नि, टर्न भयो भनेको छ, माथि फर्क्यो भनेको छ। र माथि फर्केर यसले के गरिरहेछ भन्दाखेरि सेमी सर्कल बनाइरहेछ अरे। सेमी सर्कल भनेको यो हो कि होइन? माथितिर फर्केर उसले के गरिरहेको छ? सेमी सर्कल बनाइरहेको छ, बुझ्नुभयो? अब सेमी सर्कल बनाउँदा यतै जान्छ भन्ने छैन। तपाईँहरू यसरी खोला गइरहेको थियो, यहाँ पुग्यो, यहाँदेखि यो माथितिर फर्क्यो र माथितिर फर्केर सेमी सर्कल बनाउँदा कहिलेकाहीँ आफैतिर घुमेर यसरी जान पनि सक्छ। बुझ्नुहुन्छ कि हुँदैन? यति बुझिन्छ?
मजाले।
अब यहाँ हामी लेफ्ट टर्न भएर माथि गइरहेको थियौँ भनेपछि अब फेरि के गर्छ उसले भनेको छ, त्यसपछि फेरि लेफ्ट टर्न भनेको छ कि छैन? अहिले यो एरो तलतिर घुमिरहेको थियो, अब लेफ्ट टर्न गरेर अगाडि गयो भनेपछि कुन डाइरेक्सनमा? इस्टमा। यहाँदेखि यो कता गइरहेको थियो? लेफ्टमा। अब यो माथिदेखि फेरि यो के गरिरहेछ? फेरि पनि यो लेफ्ट टर्न गरिरहेको छ आफ्नो। यसको लेफ्ट टर्न भन्नुको मतलब फेरि पनि कता हुन्छ? यतैतिर हुन्छ। क्लियर हुनुहुन्छ?
एकचोटि अझै बुझाइदिनु।
कतिजनाले म्युट गरिदिनु त, ठिकै छ। अब त्यो नबुझ्दाखेरि ट्याक्क सोध्ने, बुझेपछि म्युट गरिदिनु। ल, अब सुरुमा हामीले अब एकजनाले यहाँ फेरि भनिदिनु भन्नुभएको छ। ल, मैले सजिलोको लागि मैले तपाईँलाई बुझाइदिन के भने भन्दा अहिले हामीलाई खोला कतादेखि कता गइरहेछ? पश्चिमदेखि पूर्व गइरहेछ। यति बुझिया छ नि होइन? प्रश्नले नै हामीलाई भनेको छ। क्लियर छ? हेर्नु त, खोला हाम्रो के भइरहेछ? यता पश्चिम थियो, पश्चिमदेखि खोला कता गइरहेछ? पूर्व गइरहेछ। यति बुझ्नुभयो? अब त्यस पछाडि खोला लेफ्ट टर्न भएको छ। यसको लेफ्ट टर्न भनेको माथितिर जाने हो कि होइन? लेफ्ट भनेको त्यति नै बुझिन्छ। तर क्वेसनले के भनेको छ भन्दा लेफ्ट टर्न भयो र एउटा पहाडको थुप्रोलाई त्यसले सेमी सर्कल बनाएर घुम्यो भनेको छ। यो पहाडको थुप्रो हो, यो पहाडको थुप्रोलाई त्यसले के गर्यो? सेमी सर्कल बनाएर घुम्यो भनेको छ। यति बुझ्नुभयो? भन्नुको मतलब माथितिर फर्क्यो, तर माथितिर फर्केर गएन क्या, फर्क्यो मात्रै। फर्केर के गर्यो? एउटा सेमी सर्कल बनायो। सेमी सर्कल भनेको यो माथितिर गएको थियो, माथितिर गएर सेमी सर्कल भनेको त यता जाने होला नि त, माथि गइसकेको छैन, टर्न मात्रै भएको छ। बुझ्नुभयो?
Yes, sir.
यो चाहिँ भइहाल्यो।
अब त्यस पछाडि अब हामी मन्थतिर जाउँ है।
अब मन्थको कोडहरू के अरे यही डेट एन्ड क्यालेन्डरतिर जाउँ। मैले डे लेखेँ, मन्थ लेखेँ, अब त्यस पछाडि सेन्चुरी। सेन्चुरी कोड, सेन्चुरी भनेको 100 वर्षको समयलाई हामीले भन्छौँ। 1600देखि 1699, 1700देखि 1799, 1800देखि 1899, 1900देखि 1999। त्यस पछाडि अगेन अब हामी जाउँ 2000देखि कति, 2099, 2100देखि 2199, 2200देखि 2299, 2300देखि 2399। अब यहाँ के हुन्छ भन्दाखेरि परीक्षामा तपाईँहरूलाई सामान्यतया सोद्धाखेरि कोड कसरी जान्छ भन्दा 6 4 2 0 6 4 2 0। अहिले हामी 6 वाला जेनेरेसनमा रहेछौँ भनेर सम्झिने, 6 4 2 0 6 4 2 0 6 4 2 0 भनेर सम्झिने। परीक्षामा हामीलाई प्राय प्रश्न सोद्धाखेरि के गर्छ कि यसबाट सोध्छ कि यसबाट सोध्छ, कि 2000बाट प्रश्न सोध्छ कि 1900बाट प्रश्न सोध्छ। 2000बाट सोधिहाल्यो भने हामीलाई थाहा छँदैछ 2000को कोड 6 हुँदो रहेछ, 1900को कोड हाम्रो कति हुँदो रहेछ, 0 हुँदो रहेछ। 6 4 2 0 6 4 2 0 6 4 2 0 गर्दै तपाईँहरूले कण्ठ गर्दै जाने सकिन्छ। 6 4 2 0। अब यो 2000 भनेको अहिले हाम्रो समय भनेको यो 2000 वाला समय हो कि होइन? यो तपाईँहरूले कतिजनाले चाहिँ यसो भन्नुहुन्छ होला, टिकटकको जमाना, टिकटकको जमाना भन्दा 6को जमाना भनेर कहिलेकाहीँ बुझिन्छ नि। कतिजनाले चाहिँ जिस्काइरहेको हुन्छन्, के के गरिरहेको हुन्छन्। तपाईँहरूले जे जे गर्दा सम्झिन्छ सम्झिने है, तपाईँहरूले यसरी नै सम्झिनुपर्छ भन्ने छैन। तपाईँहरूलाई जे भन्दा सम्झिन्छ त्यही कुरा सम्झिने। हामीले कसैलाई नराम्रो भने पनि होइन, केही पनि भने होइन, तर आफूले सम्झिनलाई पाइयो। 2000देखि 2099 भनेको 6को जमाना रहेछ। यति कोड तपाईँहरूलाई कन्ठ हुनुपर्छ। 6 4 2 0 6 4 2 0 6 4 2 0 6 4 2 0, यो भनेको सेन्चुरीको कोड भयो। अब त्यस पछाडि अब तपाईँहरूले लेख्नु बिजोर दिन भनेर लेख्नु। बिजोर दिन, बिजोर दिन भन्नुको मतलब यो भनेको के हो भन्दा 7ले भाग गर्दा बाँकी भएका दिन। बिजोर दिन भन्नुको मतलब के रहेछ कि समूहमा नमिल्ने। जस्तै हामीले 7-7 दिनको समूह बनाउँदै जान्छौँ, 7-7 दिनको समूह बनाउँदै जाँदाखेरि जतिवटा दिन फाल्टु हुन्छन् त्यति फाल्टु भएको दिनलाई अब हामीले के भनिदिन्छौँ कि बिजोर दिन भन्छौँ भनेर तपाईँहरूले बुझ्नु पर्यो। बिजोर दिन सकिहाल्यो। सो अब यसको एक्जाम्पलको लागि अब यसको भ्यालु जहिले पनि बिजोर दिन भनेपछि कतिदेखि कतिसम्म हुन्छ भ्यालु? 0 देखि 6 सम्म मात्रै यसको भ्यालु हुन्छ, योभन्दा धेरै भ्यालु हुँदैन है बिजोर दिनको। अब मलाई यति मात्रै भनिदिनु, साधारण वर्षमा कतिवटा बिजोर दिन होला? एउटा प्रश्न यो छ। अर्को प्रश्न, अधिक वर्षमा कतिवटा बिजोर दिन होला? यो साधारण भनेको नर्मल इयर भन्न खोजेको।
अधिक वर्ष भन्नुको मतलब लिप इयर भन्न खोजेको। अब ल तपाईँहरूले भ्यालु निकाल्नु त कति कति हुन्छ एन्सर। ल माही भाटको एन्सर आएको छ। अरूले पनि एन्सर निकाल्नु। मैले साधारण वर्ष कसरी निकाल्ने भनेर त्यहाँ भन्दैकै छ, त्यति भनिदिइसकेपछि त सजिलैसँग सल्युसन गर्न सक्नु पर्यो नि त, जान्नु पर्यो। ल खोइ त अरूको एन्सरै आएन त, यति सजिलो क्वेसनको नि एन्सर नआउने हुन्छ त। ल हेर्नु त, ल नरेश चौधरीको नि आएको छ 1 र 2। ल होइन त। अब साधारण वर्ष भन्ने बित्तिकै हामीसँग कति दिन? 365 दिन। कतिले भाग गर्ने? 7ले। 7 पञ्चे कति? 35। क्यारी ओभर कति आयो? 15। यहाँदेखि 15 झऱ्यो। 7 दुना कति? 14। हामीसँग बाँकी कति दिन? एक दिन। हो, यो एक भनेको के हुँदो रहेछ? बिजोर दिन हुँदो रहेछ। यो के हुँदो रहेछ? बिजोर दिन हुँदो रहेछ। यो 52ले केलाई जनाउँछ भन्दा 52वटा हप्तालाई जनाउँदो रहेछ। 52ले हप्तालाई जनाउँछ। आज अब यहाँ कसले एकजनाले यहाँ टक्क म्यासेज के गर्नुभएको छ भने ल एसपीजीले सर आज जोइन गरेको सो कसरी गर्ने थाहा भएन भन्नुभएको छ है। अब यो साधारण वर्ष अधिक वर्ष यो गर्न जानिएन भन्न पाइँदैन, यो मैले हिजो सिकाएकै होइन, अहिले भर्खर सिकाउँदैछु कि 7ले भाग गर्दा बाँकी भएका दिन भनेर मैले लेखेको छु है। त्यो हुँदाखेरि हामीले जहिले जतिखेर तपाईँहरू आएर जोइन भए पनि हामीले हिजोको कन्टिन्यू गरेको छ भने म हिजोको कन्टिन्यू भयो भनिहाल्छु। हिजोको कन्टिन्यू भएको पार्टहरू हामीले स्टार्ट गरेको छैन। यो हामीले बिजोर दिन भनिसकेपछि टोटल्ली नयाँ गरेका छौँ है। यो बिजोर दिनमा के हुँदो रहेछ भन्दा तपाईँलाई जतिवटा दिन दिन्छ त्यसलाई चाहिँ 7ले भाग गर्ने। 7ले भाग गरेपछि जति बाँकी हुन्छ त्यो बाँकी भएको चिजलाई हामीले के भन्छौँ? बिजोर दिन भन्छौँ। अब अधिक वर्ष भनेको 300 कति दिन? 66 दिन। यसलाई कतिले भाग गर्ने? 7ले। 7 पञ्चे फेरि कति? 35। क्यारी ओभर कति? 16। 7 दुना कति? 14। हामीसँग बाँकी कति? 2। यो 2 भन्नुको मतलब के हुँदो रहेछ? बिजोर दिन। बुझ्यो? अब तपाईँहरूले सामान्य परीक्षामा सोधिहाल्यो भने साधारण वर्ष भन्ने बित्तिकै एउटा बिजोर दिन, अधिक वर्ष भन्ने बित्तिकै कतिवटा बिजोर दिन? दुईटा बिजोर दिन। सकिन्छ अब गर्न?
Yes sir.
हुन्छ।
आजदेखि जोइन भएको साथीहरूले पनि सक्नुहुन्छ है अब चाहिँ। त्यस पछाडि अब यसैसँग कन्टिन्यू गरेर मैले अर्को एउटा क्वेसन तपाईँहरूलाई भनिहालेँ। जस्तै अधिक वर्ष भनेको तपाईँहरूलाई के थाहा छ? ल मैले यसमा यहाँ वर्ष पनि सँगै लेख्दिनँ। अब वर्षलाई हामीले के गर्छौँ कि दुई क्याटेगोरीमा डिभिजन गर्छौँ। एउटा अधिक वर्ष भन्छौँ, एउटा के भन्छौँ त भन्दा साधारण वर्ष। एउटा के हुँदो रहेछ? साधारण वर्ष। एउटा अधिक वर्ष, एउटा के हुन्छ? साधारण वर्ष। साधारण वर्षको विशेषता भनेको 365 दिन हुन्छ साधारण वर्षमा। अधिक वर्षको विशेषता भनेको कति दिन हुन्छ? 366 दिन। साधारण वर्षमा हामीसँग के हुन्छ भन्दा फेब्रुअरी कतिको हुन्छ? 28 को हुन्छ। अधिक वर्षमा हामीसँग फेब्रुअरी कतिको हुन्छ? 29 को हुन्छ। त्यस पछाडि अर्को कुरा के भयो त भन्दाखेरि यसमा के हुन्छ? एउटा बिजोर दिन हुन्छ, एक बिजोर दिन। अधिक वर्षमा हामीसँग कतिवटा बिजोर दिन? दुई बिजोर दिन। अहिले भर्खर हामीले निकालेको दुई बिजोर दिन, त्यति हामीले निकालेको थियौँ होइन त।
अब यसपछि हामीले के विचार गर्ने त भन्दा अधिक वर्ष भनेको के हो त भन्ने कुरा अब हामीले याद गरौँ। यति त हामीले लेखेछौँ। अधिक वर्ष भन्नुको मतलब यसको अर्थ चाहिँ के हो भन्दा चारले भाग जाने वर्षहरू, चारले भाग जाने वर्षहरू के हुन्छन्? अधिक वर्ष हुन्छन्। तर त्यहाँ पनि यहाँ तर भनेर मैले लेख्दा छु, तर यदि शताब्दीवाला सन्दर्भ आयो भने, शताब्दी भनेको 100 वर्षको समय हो कि होइन, सेन्चुरी, 100 वर्षको टाइम फ्रेम, 100, 200, 300, 400, 500, 600, 700, यी वर्षहरू भनेको के हुन्? शताब्दी वर्ष, यानि कि सेन्चुरी, यानि कि शताब्दी आएमा 400ले भाग जाने। शताब्दी आयो भने चाहिँ 4ले भाग गर भएन, कतिले भाग जानु पर्दो रहेछ? 400ले भाग जानुपर्ने रहेछ। भनिसकेपछि अब तपाईँहरूलाई अधिक वर्ष र साधारण वर्षको अर्थ अलिअलि थाहा भयो। हेर्नु त अब अलिअलि बुझिन्छ। साधारण वर्ष 365 दिन, अधिक वर्ष 366 दिन, एउटामा फेब्रुअरी 28, एउटामा फेब्रुअरी 29, एउटामा एक बिजोड दिन, एउटामा कतिवटा बिजोड दिन? दुईवटा बिजोड दिन। यतिसम्म हामी क्लियर छौँ। अब यति क्लियर भइसकेपछि अब अर्को के लेखेको छ भन्दाखेरि चाहिँ अधिक वर्ष भनेको 4ले भाग जाने वर्षहरू अधिक वर्ष रहेछन्। तर यदि 100को फ्रेम आयो, जस्तै 100, 200, 300, 400 वर्ष, यानि कि शताब्दी अथवा सेन्चुरी वर्ष आयो भने चाहिँ फेरि कतिले भाग जानु पर्दो रहेछ? 400ले भाग जानुपर्ने रहेछ। सकिन्छ यति गर्नको लागि? अब मलाई यहाँ यति मैले पढाइसकेपछि अब मलाई भन्नु त, 100 वर्ष भनेको लिप इयर हो कि होइन? अधिक वर्ष हो कि होइन? 100 वर्ष भन्नु
होइन।
100 होइन सर।
किन होइन भन्दाखेरि 100लाई 400ले भाग जाँदैन। क्लियर होइन त? 100 वर्ष भनेको आफैमा लिप इयर होइन। किन लिप इयर होइन रहेछ त भन्दाखेरि त्यो 100 वर्षलाई 400ले भाग जाँदैन। त्यतिसम्म तपाईँहरूले बुझ्नुभयो भने लगभग अरू क्वेसनहरू हामीले सरसर्ती बुझिहाल्छौँ, केही गाह्रै हुँदैन हामीलाई सल्युसन गर्न। अब मैले यति बुझाएपछि यही जुन बिजोड दिन छ, बिजोड दिनसँग परीक्षामा सोध्न सक्ने एउटा प्रश्न लेखाइदिनलाई यो सबै बुझाइदिएको थिएँ। अब 100 वर्षमा कतिवटा बिजोड दिन होला? 100 वर्षमा कतिवटा बिजोड दिन होला? ल निकाल्नु त, 100 वर्षमा कतिवटा बिजोड दिन होला? अब यो कतिजनालाई आउँदैन, प्रायलाई नै आउँदैन होला। अब के बुझ्ने त भन्दा मसँग जम्मा कति वर्ष? 100 वर्ष। 100 वर्षमा जति पनि वर्ष छन् सबै वर्षमा सबै वर्ष साधारण वर्ष हुन् कि सबै वर्ष अधिक वर्ष हुन् त? होइन नि त। कुनै कुनै वर्ष साधारण हुन्, कुनै कुनै वर्ष के हुन्? अधिक वर्ष हुन्। किन मैले साधारण र अधिक भनेर भनेको भन्दा यो बिजोर दिन साधारणमा भिन्दै हुँदो रहेछ, अधिक वर्षमा के हुँदो रहेछ? भिन्दै हुँदो रहेछ। त्यो भएको भएर हामीले पहिले कतिवटा साधारण छन्, कतिवटा चाहिँ अधिक वर्ष छन् भनेर पहिले हामीले क्यालकुलेट गर्ने। अब 100 वर्ष भनिसकेपछि 100 वर्षमा तपाईँसँग कतिवटा अधिक वर्ष हुन्छन् ल भन्नु त? लिप इयर हामीसँग यानि कि अधिक वर्ष, अधिक वर्ष हामीसँग कतिवटा? 24वटा मात्रै। 4ले भाग गर्यो भने 100लाई कतिचोटि जान्छ? 25 चोटि जान्छ। तर 100 स्वयं आफैमा त होइन नि त। भनेपछि 25मा 1 घटाउँदा हामीसँग कतिवटा अधिक वर्ष हुँदो रहेछ? 24वटा। यो बुझ्यो लेखेको अधिक वर्ष 24?
सर फेरि भनिदिनु न।
हेर्नु त, हामीले अधिक वर्ष निकाल्न 4ले भाग गर्ने भनेको छ, बुझ्नुहुन्छ?
हजुर।
100लाई 4ले भाग गर्यो भने कति आउँछ? 25 आउँछ कि आउँदैन? आउँछ।
हजुर हजुर।
अब 25 चोटि भाग जान्छ, तर 100 आफैमा अधिक वर्ष हो त? होइन। भनेपछि 25मा 100 एउटा त घटाउनु पर्यो नि त। भनेपछि कतिवटा अधिक वर्ष रहेछन्? 24वटा। क्लियर?
मतलब हामीले चारले भाग जाने अङ्क बनाउनु पर्यो।
अधिक वर्ष निकाल्नलाई वर्षलाई हामीले कतिले भाग गरिन्छ? वर्षलाई 4ले।
अलिकति अगाडि मैले लेखाइदिएको थिएँ, अधिक वर्ष निकाल्नु पर्यो भने तपाईँले वर्षलाई कतिले भाग गर्नुपर्छ, 4ले भाग गर्नुपर्छ भनेर लेखिदिएको थिएँ है। अब वर्ष भनेको यहाँ 100 वर्ष छ भनिसकेपछि 100 वर्षलाई 4ले भाग गर्ने, 100लाई 4ले भाग गर्दा कति आउँछ, 25 आउँछ। तर यो स्वयं आफैमा 100 चाहिँ अधिक वर्ष होइन भनिसकेपछि 25मा एक वर्ष कम भयो नि त, 100 नभएपछि कति भयो त्यो हुँदा 24वटा अधिक वर्ष भयो। बुझ्यो?
हजुर सर।
अब यो 24वटा अधिक वर्ष भयो भनेपछि साधारण वर्ष हामीसँग कतिवटा हुन्छ?
76वटा कति?
हो, साधारण वर्ष कतिवटा? 76वटा नर्मल इयर। किनभने यो दुईटा जोड्दाखेरि त 100 वर्ष चाहियो नि त। अब मैले यो किन यसरी 76 र 24 लेखेको भन्दाखेरि यो साधारण वर्ष र अधिक वर्ष यो दुइटैमा बराबर सङ्ख्यामा बिजोड दिन भएको भए निकाल्नै पर्दैन थियो। हाम्रो साधारणमा भिन्दै बिजोड दिन हुन्छ, अधिक वर्षमा हाम्रो के हुन्छ, बिजोड दिन भिन्दै हुन्छ। सो अब हामीले के गर्ने त भन्दा यो लिप इयर भन्ने बित्तिकै दुईटा बिजोड दिन हो कि होइन? लिप इयरमा दुईटा बिजोड दिन हो, यानि कि 48। साधारण वर्षमा कतिवटा बिजोड दिन हुन्छ? एउटा, यानि कि 76। यति गरेको बुझ्यो बुझिएन? यो बुझ्नुभयो कि भएन?
एकचोटि अझै बुझाइदिनु सर।
तपाईँसँग 24वटा लिप इयर छ, प्रत्येक लिप इयरमा दुईटा बिजोड दिन हुन्छ कि हुँदैन? अलिकति अगाडि पढेको छौँ। यो साधारण वर्षमा एउटा बिजोड दिन हुन्छ, अधिक वर्षमा कतिवटा बिजोड दिन हुन्छ? दुईवटा बिजोड दिन हुन्छ भनेर अहिले भर्खर हामीले 365 र 366लाई 7ले भाग गर्दा निस्केको थियो कि थिएन? याद आयो?
Yes sir.
हो। अब तपाईँसँग 76वटा वर्ष छ अनि प्रत्येक वर्षमा तपाईँसँग एक एकवटा बिजोड दिन छ भनेपछि जम्मा तपाईँसँग 76वटा बिजोड दिन भयो कि भएन? अब तपाईँसँग 24वटा चाहिँ अधिक वर्ष छ र प्रत्येक अधिक वर्षमा दुई दुईवटाको दरले बिजोड दिन छ भनेपछि 24 दुना 48वटा भयो कि भएन? बुझ्नुभयो यति गरेको?
Yes sir. बुझेँ।
अब यति बुझ्यो भनिसकेपछि अब हामीसँग जम्मा बिजोड दिन कति आयो त यहाँबाट?
124.
हो, जम्मा बिजोड दिन भन्नुको मतलब 100 वर्षमा 48 प्लस 76 इक्वल्स टु 100 कति आयो? 24 आयो। यतिसम्म सबैजनाले बुझ्नुहुन्छ। र मैले के भनेको छु भन्दा यही माथि लेखेको छ बिजोड दिनको भ्यालु त 0 देखि 6 सम्म मात्रै निस्किन्छ र बिजोड दिन हामीले निकाल्नलाई कतिले भाग गर्नुपर्छ फेरि भनेका छौँ, 7ले भाग गर्नुपर्छ भनेका छौँ। सो अब तपाईँले के बुझ्नु पर्यो भन्दा 100 वर्ष भन्ने बित्तिकै यो 124लाई अब हामीले कतिले भाग गर्ने? 7ले भाग गर्ने। यति त सकिन्छ। 7 एकान 7 कति आयो? 54। 7 7 जा 49। कति आयो तल शेष? शेष हाम्रो कति आयो? 5 आयो। यो 5 शेष आएको देखिन्छ। हो, यो 5 शेष भन्नुको मतलब यो 5ले केलाई जनाउँदो रहेछ? बिजोड दिन। यो 5ले केलाई जनाउँदो रहेछ? बिजोड दिनलाई जनाउँदो रहेछ। अब बुझ्यो?
Yes sir.
अब परीक्षामा तपाईँहरूले यो हिसाब सबै गरिराख्नु पर्दैन।
सर एकचोटि मलाई बताइदिनु न।
ल ल, सामान्य 100 वर्षलाई पहिले मैले साधारण वर्ष र अधिक वर्षमा विभाजन गरेको। किन गरेको भन्दा साधारण वर्षमा र अधिक वर्षमा चाहिँ तिनीहरूको बिजोड दिन फरक हुन्छ, त्यही भएर मैले गरेको। यति त बुझिन्छ। 100 वर्षमा कतिवटा बिजोड दिन भन्दाखेरि 4ले भाग गर्दा त 100लाई 25 चोटि जान्थ्यो, तर यो अन्तिमको 100 वर्ष आफैमा चाहिँ अधिक वर्ष होइन। किन अधिक वर्ष होइन भन्दा 100, 200, 300, 400, 500 यस्तो सेन्चुरी वर्ष आयो भने चाहिँ 400ले भाग गर्नुपर्छ। भनेपछि यो 100 आफूमा अधिक वर्ष थिएन। यससम्म जाँदा 25 हुन्थ्यो, यो आफू भएन भनेपछि अब बाँकी कति हो? 24वटा लिप इयर। 24वटा लिप इयर भयो भने हामीसँग साधारण वर्ष कतिवटा? 76। यो 76 कसरी आयो भन्दा 24 र 76 जोड्दाखेरि हामीलाई चाहिएको कति वर्ष? 100 वर्ष। अब लिप इयरमा एउटा लिप इयर बराबर दुईटा बिजोड दिन हुन्छ भनेपछि 24वटा लिप इयरमा जम्मा कतिवटा बिजोड दिन? 48वटा बिजोड दिन। 76वटा वर्ष र प्रत्येक साधारण वर्षमा एउटा मात्रै बिजोड दिन भनेपछि 76 इन्टु 1 कति हुन्छ? 76। अब हामीले त जम्मै 100 वर्ष भनेपछि त साधारण र अधिक दुइटै जोड्नु पर्यो। हामीले अधिक र साधारण दुइटै जोड्दाखेरि हाम्रो कति वर्ष आएछ? कतिवटा बिजोड दिन आएछ? 124वटा आएछ दुइटै जोड्दा। तर फेरि मैले के भनेको छु, बिजोड दिनको भ्यालु 0 देखि 6 दिन मात्रै 6सम्म पुग्छ, 7ले भाग गर्ने हो, जति शेष हुन्छ त्यो एन्सर भनेको थिएँ। भनेपछि 124लाई अब हामीले कतिले भाग गर्ने? 7ले भाग गर्ने। 7ले भाग गर्दा हाम्रो शेष कति आयो? 5 आयो। भन्नुको मतलब 5वटा दिन हामीसँग के छन्? फाल्टु छन्। बुझ्यो? अब
सर एकचोटि क्लियर गरिदिनु न।
कसले सोधेको अहिले भर्खर?
मेटाइहाल्नुभयो।
हजुर हजुर,
म लेख्दै थिएँ, हजुरले मेटाइहाल्नुभयो।
हो। अब मैले के भनेको थिएँ, अब
एक्सक्युज मी सर, एकचोटि मलाई क्लियर गरिदिनु न सर एकचोटि। म आजदेखि सुरु हो मेरो नयाँ क्लास।
तपाईँहरूले यसरी सम्झिनु ल, पक्नु, म यसलाई अब सजिलो आधारमा भनिदिन्छु। तपाईँहरूले यसलाई के गर्नु भन्दाखेरि मैले पढाइराख्दा अब कतिजना आजदेखि सुरुको क्लासमा हुनुहुन्छ, कतिजना अहिले लेख्दा लेख्दै छुट्यो भन्दै हुनुहुन्छ। मैले लेखिरहेको बेला मैले ट्याक्क लेखिसकेपछि स्क्रिनसट गरिदिने, तपाईँहरूलाई एउटा रेकर्डेड भिडियो पनि आउँछ है। स्क्रिनसट गरिसकेपछि कुनै कुरा छुटेको कुरा त्यो फेरि तपाईँहरू एकछिनमा बसेर क्लास सकिएपछि लेख्न पनि मिल्छ एउटा। अर्को कुरा के हो भन्दाखेरि तपाईँहरूले नजान्ने बित्तिकै म्यासेजमा कहाँ जान्नेन त्यो बुझाउन, त्यो भन्न पनि पाइन्छ। र अब समस्या कहाँ हुन्छ भन्दा मैले मेटाएर यहाँ पुगेपछि सर अब फेरि भनिदिनु भन्नुहुन्छ, अनि मैले यहाँ पढाइराख्दाखेरि बुझ्नुभयो कि भएन भनेर पनि तपाईँहरूलाई प्रत्येकचोटि सोध्छु। अनि एकजना अब कसैले आवाज त चिनिन्छ नि त, एकजनाले सर त्यो फेरि भनिदिनु भन्यो, अनि बुझ्नुभयो भन्यो, अब त्यो मान्छे नै हराइदिन्छ। अनि अर्को मान्छेले अँ सर भन्नुहुन्छ, अनि मैले कसलाई पढाउने भन्ने हुन्छ है। त्यो हुँदा तपाईँहरूले बुझेन भने प्रष्ट बुझेन सोध्न पाइन्छ, म जतिचोटि नै सिकाइदिन्छु, बुझ्नुभयो नि, केही समस्या मान्नु पर्दैन। अब मैले यसलाई म फेरि एकचोटि लास्ट भनिदिन्छु। तपाईँले के मात्रै बुझ्ने भन्दा 100 वर्ष भन्ने बित्तिकै 24वटा लिप इयर, 24वटा लिप इयर, 76वटा नर्मल इयर। यो आएको बुझ्यो बुझेन पहिले यहीँनिर भन्नु न।
सर त्यो 24को ठाउँमा लाइक के अरे 100 बनाउनको लागि 60 40 पनि त गर्न मिल्थ्यो होला।
24
लाइक 24 नै एक्ज्याक्टली नम्बर कसरी भयो, त्यही म कन्फ्युज भएँ क्या।
24 र 76 कसरी हुन्छ सर?
ल हो, अब यसरी सोध्नु गुड। अब सुन्नु, मैले के भनेको थिएँ भन्दाखेरि जम्मा हाम्रो भनेको 100 वर्ष हो कि होइन?
हो सर,
तपाईँलाई लिप इयर निकाल्नु पर्यो भने हामीले इयरलाई वर्षलाई 4ले भाग गर्ने भनेर अहिले जस्ट अगाडि पढाएको हो मैले। लिप इयर निकाल्नु पर्यो भने हामीसँग वर्ष कति दिएको छ यहाँ? 100 वर्ष। 100 वर्षलाई कतिले भाग गरेको? 4ले। कतिवटा वर्ष आयो? 25। यो आएको बुझ्नुभयो?
यो बुझियो सर।
अब 25वटा हुन्थ्यो तर 100 आफैमा लिप इयर होइन। अब फेरि यहाँ बुझ्नुपर्ने के हो? 100 आफैमा लिप इयर होइन। 100 आफैमा लिप इयर होइन भनेपछि अब हामीसँग लिप इयर बाँकी कतिवटा भयो? 24वटा मात्रै भयो कि भएन?
हजुर
25वटा हुनुपर्ने तर 100 त रहेन रहेछ नि त। भनेपछि 100 एउटालाई घटाउनु पर्यो कि परेन?
पर्यो सर,
भनेपछि अब 24वटा लिप इयर आएको बुझ्यो।
बुझियो सर,
अब 24वटा लिप इयर आयो भनेपछि जम्मा 100वटा वर्षमा 24वटा लिप इयर भयो भनेपछि बाँकी वर्ष नर्मल इयर हुनु पर्यो कि परेन?
पर्यो सर।
अब बाँकी वर्ष भनेपछि 76 आयो कि आएन? अब फेरि यो बाँकी वर्ष कसरी आयो, नर्मल इयर कसरी आयो भनेर फेरि सोधिदिनुहुन्छ। आज सोध्नुभयो, अर्को क्लासमा सोध्न पाइँदैन है। हामी अधिकृत पढ्नलाई, अधिकृत बन्नलाई, सुब्बा बन्नलाई, खरदार बन्नलाई आएको मान्छे हौ, यो चाहिँ बुझ्नुपर्छ। बुझ्नुभयो नि? 24वटा आयो भनिसकेपछि 100 माइनस 24 गर्दा 76। अब त्यहाँ हामीले के बुझ्छौँ भन्दा 24वटा लिप इयर हामीसँग छ, एउटा लिप इयर बापत दुईवटा बिजोड दिन्छ।
हजुर
दुईवटा बिजोड दिन। र एउटा अधिक वर्ष, एउटा साधारण वर्षबाट बराबर कतिवटा बिजोड दिन? एउटा बिजोड दिन। यति बुझिन्छ कि बुझिँदैन?
यो चाहिँ अलि बुझिएन सर, एकचोटि यसलाई क्लियर गरिदिनुहुन्छ सर।
यो एउटा अधिक वर्ष बराबर दुईटा बिजोड दिन भन्ने बुझ्नुभयो कि भएन?
बुझिएन सर यो।
कति बजीदेखि क्लास जोइन गर्नुभयो आज?
मेरो त अहिले भर्खर हो सर।
अब हेर्नु त अनि कति समस्या हुन्छ हेर्नु त। अब यो त योभन्दा अगाडि त मैले नपढाएको जस्तो समान भएन त, फेरि त्यहीँदेखि स्टार्ट गरेपछि। अब सुन्नु, भोलिदेखि मैले अब आज मैले भने उहाँ लास्ट पर्सन हो, भोलिदेखि मैले पढाउँदाखेरि बिचमा आएर अगाडिको सोध्यो भने चाहिँ म केही पनि भन्दिनँ है, किनभने तपाईँहरूको त अब कतिजना साथीहरूलाई यहाँ बोर भइसक्छ। हेर्नु त, ए 60-62 जना हुनुहुन्छ, 15-20 जना मान्छे यो पढिसकेको हुन्छ, कोही भर्खर आइदिनुहुन्छ, कोही फर्स्ट क्लास हुन्छ। त्यो हुँदाखेरि ट्याक्क टाइममा आउने, त्यो दिनको सबै कुरा सोध्नलाई पाइयो, जतिचोटि सोध्न नि पाइयो। यो 2 र 1 कसरी आयो भन्दा मैले के लेखेको छु भन्दा बिजोड दिन निकाल्नु पर्यो भने 7ले भाग गर्दा बाँकी भएका दिन भनेको छु है त। अब लिप इयर भनिसकेपछि लिप इयरमा हामीसँग कतिवटा दिन हुन्छ?
हजुर
366 दिन हुन्छ। 366लाई तपाईँले 7ले भाग गर्नुभयो भने 7 पञ्चे 35, क्यारी ओभर 16, 7 दुना 14, बाँकी भयो कति? 2। यो 2 भनेको बिजोड दिन हो। यो 2 भनेको के रहेछ? बिजोड दिन। बुझ्नुभयो? त्यो हुँदाखेरि अधिक वर्ष यानि कि 366 दिनमा कतिवटा बिजोड दिन? दुईवटा बिजोड दिन आउँछ। अब यहाँ मैले 365 र आएको भए यहाँ बिजोड दिन कतिवटा आउँथ्यो? एउटा आउने थियो। त्यसरी आएको हो। बुझ्नुभयो नि अब त?
हजुर
ल, 24 इन्टु 2 कति भयो? त्यो गर्दाखेरि टोटल बिजोड 48, यो 76 इन्टु 1 गर्दा कति? 76। यो दुईटालाई टोटल जोड्दाखेरि अब हाम्रो कति आयो? 124वटा टोटल आयो क्या 100 वर्षमा। 100 वर्षमा कतिवटा आयो? 124वटा आयो। तर फेरि मैले के भनेको छु, बिजोड दिन भनिसकेपछि 7ले भाग गर्ने भनेको हो कि होइन? त्यो भएको भएर यदि अब मैले 100 वर्ष बराबर निकाल्नु पर्यो भने मैले यो 124लाई अब कतिले भाग गर्नु पर्यो? 7ले। 7 एकान 7, कति आयो? 54। 7 7 जा कति? 49। बाँकी कति? 5। यो 5 भन्नुको मतलब के हुन्छ? बिजोड दिन भयो। अब मैले यो यति यति पढाए पनि तपाईँहरूले के गर्ने कि अब यसलाई स्क्रिनसट गरिदिँदा हुन्छ। यति पढाए पनि तपाईँहरूले के विचार गर्नु पर्यो त भन्दाखेरि परीक्षामा सोध्यो 100 वर्षमा कतिवटा भन्यो भने यो सल्युसन गर्ने होइन, यो मैले गर्न यसरी भएको हो भनेर सिकाइदिएको हो। 100 वर्ष भन्ने बित्तिकै तपाईँको दिमागमा आफै 5 भनेर कण्ठ हुनै पर्यो। 100 वर्ष भन्ने बित्तिकै कति हुनुपर्छ? 5 भन्ने कण्ठ हुनु पर्यो। सो अब यसैलाई हामीले सजिलो तरिकामा लैजाउँ। 100वटा वर्ष, 100 वर्ष भन्यो भने कतिवटा बिजोड दिन? 5वटा बिजोड दिन।
100।
क्लियर छ? 100 वर्षमा अहिले भर्खर निकालेको।
हजुर।
अब 200 वर्षमा कतिवटा बिजोड दिन? 200 वर्षमा कतिवटा बिजोड दिन?
10 सायद।
ल लेखिदिउँ ल,
14।
तिनटा।
10वटा बिजोड दिन हो।
तिनटा।
गुड। तर 10 हामीले लेख्न मिल्छ त?
3।
मिल्दैन। किन 10 लेख्न मिल्दैन भन्दा बिजोड दिनको भ्यालु भनेको त 0 देखि 6 को बिचमा मात्रै हुन्छ। भनिसकेपछि हामीले बुझ्नको लागि चाहिँ त्यहाँनिर 10 चाहिँ बुझेको रहेछौँ, तर हाम्रो वास्तविक एन्सर 6 चाहिँ नआउँदो, के अरे 10 चाहिँ नआउँदो रहेछ। अब यो 10लाई हामीले 7ले भाग गर्यौँ भने बिजोड दिनलाई 7ले भाग गर्ने भनेको छ। 10लाई 7ले भाग गर्यो भने बाँकी कति दिन आउँछ? 3 आउँछ। कति हुँदो रहेछ? 3वटा बिजोड दिन। अब त्यस पछाडि हामी जाउँ 300 वर्षमा जाउँ। 300 वर्ष भन्यो भने पाँच कति?
1।
सामान्य भाषामा बुझ्दा 15वटा बिजोड दिन।
हजुर, 1।
तर 15वटा बिजोड दिन अब हामीले लेख्न मिल्छ? मिल्दैन। यसलाई 7ले भाग गर्यौँ भने कतिवटा बिजोड दिन आउँछ? एउटा बिजोड दिन आउँछ। यतिसम्म त बुझिन्छ नि?
हजुर सर।
ल, त्यस पछाडि अब 400 वर्ष।
सातले भाग गर्यो भने तलपट्टिको रिमाइन्डरको लेख्ने होइन?
हो,
ए
बिजोर दिन भनेको, यो बिजोर दिन भनेको बाँकी भएको दिन हो भनेर भनेको थियो नि त। अलिकति अगाडि पनि हामीले सबै तल बाँकी भएका फाल्टु चिजहरू लेखेका थियौँ। 400 वर्षमा कति दिन हुन्थ्यो? 20वटा बिजोर दिन हुन्छ कि हुँदैन?
0। यस।
यतिसम्म अहिले 20सम्म क्लियर छ? 20 आएको त बुझ्यो,
बुझ्यो।
सबैले बुझ्नु भएन 20 आएको?
21 आउँछ सर।
हो। अब यो 20 थियो, तर अब हामीले के विचार गर्नु पर्यो भन्दा यो 400 भनेको, यो 400 भनेको आफैमा अधिक वर्ष हो कि होइन?
हो सर, लिपेर।
हो। अधिक वर्षमा एउटा दिन धेरै हुन्छ कि हुँदैन भन्नु त? अधिक वर्षमा कतिवटा दिन धेरै हुन्छ?
हुन्छ।
एक दिन धेरै हुन्छ। यो अधिक वर्ष भन्यो भने प्लस एक दिन हुँदो रहेछ, यो त हामीलाई थाहा छ। अधिक वर्षमा एक दिन धेरै हुन्छ भनिसकेपछि यहाँ अलरेडी 5 इन्टु 4 20 त थियो, प्लस हामीले कति गरेको? एक गरेको, 21 बिजोर दिन। अब यो 21 बिजोर दिन लेखेको बुझ्नुभयो कि भएन?
0।
बुझ्यो सर।
बुझ्यो। भनेपछि 21लाई हामीले 7ले भाग गर्दा शेष कति रहन्छ, कति बाँकी रहन्छ?
0।
हो, ल पर्फेक्ट भयो होइन त। यतिसम्म हामी पर्फेक्ट बुझ्छौँ। अब यति भइसकेपछि हाम्रो जे जे क्वेसन आए पनि अब हामी 5 3 1 0 5 3 1 0। अब 500 वर्ष भन्यो भने कति हुन्छ होला?
5।
500 वर्ष भन्यो भने फेरि सुरुवातबाट हो कि होइन? यहाँ 400 वर्षमा आउँदा हाम्रो हिसाब किताब बराबर भइसक्यो होइन त। हेर्नु त, 400 वर्षमा 0 दिन, हिसाब किताब बराबर भनेपछि 500 वर्ष भनेको अर्को एउटा 100 वर्ष हो कि होइन? ल भन्नु त, अर्को यो 500 वर्ष भनेको त अर्को एउटा 100 वर्ष रहेछ नि त। हो। अब यो 500 वर्ष आयो भने फेरि कति? 5। भनेपछि सजिलोको लागि के हुँदो रहेछ? 100मा 5।
सर,
हजुर,
अधिक वर्षमा त दुईवटा बिजोर दिन बढी हुन्छ भनेको होइन र?
दुईवटा पो बिजोर दिन हुन्छ त। साधारण वर्षभन्दा कतिवटा बिजोर दिन धेरै हुन्छ?
एउटा दिन बढी हुने भयो अधिक वर्ष।
ए हस्।
एउटा दिन बढी हो, बिजोर दिन पो दुईटा हुन्छ त। दिन चाहिँ कतिवटा, नर्मल दिन चाहिँ कतिवटा धेरै हुन्छ भन्दा त एउटा मात्रै धेरै होइन त। 365 हुन्छ, त्यसमा 366 दिन हुन्छ।
500मा
बुझ्नुभयो?
ए हस्।
गएपछि नयाँ स्टार्ट हुन्छ फेरि सर।
हो, 500बाट नयाँ स्टार्ट हेर्नु है।
ए
300मा 1, 400मा कति?
0।
0। अब फेरि 500मा 5, 5, 600मा 3, 700मा
600मा 10। 1।
1, 800मा कति?
फेरि 0।
0। बुझिन्छ? अब तपाईँहरूलाई प्रश्न सोध्न सक्छ, सोध्न सक्ने के चाहिँ के के सोध्न सक्छ त्यो कुरालाई म टिक्लाइदिन्छु। एउटा 100 वर्षमा कति भनेर सोध्न सक्छ। 100 वर्षमा तपाईँहरूलाई अब कन्ठै छ, 100 वर्षमा कतिवटा? 5वटा। त्यस पछाडि तपाईँहरूलाई सोध्न सक्छ 500 वर्षमा भन्न सक्छ, 500 वर्षमा कतिवटा? 5वटा। तपाईँहरूलाई 400 वर्ष भन्न पनि सक्छ अथवा अधिक शताब्दी वर्ष भनेर सोध्छ। अधिक शताब्दी वर्ष, अधिक शताब्दी वर्षमा कतिवटा बिजोड दिन भन्छ। अधिक शताब्दी वर्ष भन्नुको मतलब के हो भन्दाखेरि यो भनेको चाहिँ 400, 800, 1200, 1600 यी वर्षहरूलाई हामीले के भन्छौँ? अधिक शताब्दी वर्ष भन्छौँ, होइन त?
अधिक इयर।
अधिक वर्ष भनेको 4, 8, 12, 16, 20, 24 गर्दै जान्थ्यो नि त। त्यस्तै शताब्दी वर्ष भन्यो भने चाहिँ त्यसमै एक एकवटा जिरो मात्रै हामीले थप्ने रहेछौँ। क्लियर छौँ?
क्लियर सर। अधिक शताब्दी र अधिक इयर भनेकै एउटै होइन सर?
फरक हो। अधिक वर्ष भनेको चाहिँ अधिक शताब्दी वर्ष लेखिदिनु होला। अधिक शताब्दी आएपछि त शताब्दी भनेको त 100 वाला कुरा भयो नि त। अधिक वर्ष भनेको चाहिँ 4-4 वर्ष भयो। अधिक वर्ष भनेको चाहिँ 4-4 वर्ष भयो। अधिक शताब्दी वर्ष भनेको चाहिँ 400, 800, 1200, 1600, 2000 भयो। शताब्दी आयो भने चाहिँ पछाडि दुईटा जिरो थपिँदो रहेछ।
सर, जस्तै यो अब 900 आयो भने 900को 5 हुन्छ होइन कि कति?
हजुर, हो, 5, 900मा 5।
अधिक शताब्दीको दुईटा जिरो भन्नाले सर?
शताब्दी भनेको कति वर्षको समय हो?
100।
भयो सर।
अनि 100 वर्षको समय हो भनिसकेपछि शताब्दी अनि अधिक भन्यो भने 400 भएन त सिधै
भयो सर।
हो। त्यही भएर त 400, 800, 1200 चाहिँ अधिक शताब्दी, 4, 8, 12 चाहिँ के अरे अधिक वर्ष मात्रै।
हजुर। ए सर।
फेरि मैले भनिहालेँ, अहिले हामीले यो तपाईँले यहाँ अधिक शताब्दी दुनियाँ दिवाना यति धेरै बुझे पनि दिमागलाई एकदम प्रेसर फ्री बनाउने, परीक्षामा सोद्धा 100, 200, 300, 400, 500 मात्रै सोध्छ। त्यो कसरी 5 भयो, कसरी 3 भयो, कसरी 0 भयो केही सोध्दैन। त्यो हुँदाखेरि तपाईँहरूले फेरि यही कुरामा धेरै दिमाग लगाएर अरू कुरा बिग्रिन्छ। सिम्पल सम्झिने, 100 भनेको 5, 200 भनेको 10 हुन्थ्यो, 10लाई 7ले भाग गर्दा 3, 300 भनेको 15 हुन्थ्यो, 15लाई 7ले भाग गर्दा 1, 400 भनेको 20 हुन्थ्यो, तर 400 आफैमा अधिक वर्ष भएर 1 थपिँदो रहेछ, 21 भयो, 21लाई 7ले भाग गर्दा 0 रह्यो। अब के दिमाग लाउनु पर्यो, 400मा पुग्दा हिसाब किताब बराबर हो, 500 भनेको नयाँ 100 वर्ष रहेछ, 100 वर्ष भन्ने बित्तिकै फेरि 5 हुन्छ भनेर सम्झिनु पर्यो। यति बुझे भइहाल्यो। ल त्यसो पछाडि अन्तिमको दिन पहिलो दिन, यो हामीलाई प्रश्न सोध्न सक्छ है, अलिक इम्पोर्टेन्ट छ। ल अब परीक्षामा तपाईँहरूलाई प्रश्न सोधिरहँदा कस्तो प्रकारले प्रश्न सोध्न सक्छ भने, दिएका दिनहरूमध्ये कुन चाहिँ दिन शताब्दीको अन्तिम दिन हुन सक्छ भन्छ। कहिलेकाहीँ दिएका दिनहरूमध्ये कुन चाहिँ दिन शताब्दीको अन्तिम दिन होइन भन्छ, कहिले पहिलो दिन हो भन्छ, कहिले पहिलो दिन होइन भन्छ। भनेपछि अब हामीले के बुझ्नु पर्यो कि अन्तिम दिन के के रहेछन्, पहिलो दिन के के रहेछन् भनेर हामीले बुझ्नु पर्यो। त्यति सम्झिनलाई त अब सकिन्छ। अब सुन्नु, शताब्दी भनिसकेपछि हाम्रो शताब्दी भनेको त 100, 200, 300, 400, यो 100, 200, 300, 400 वर्ष नै हो नि। केही कन्फ्युजन छ तपाईँहरूलाई? छ कन्फ्युजन?
होइन सर।
छैन। अब हामीलाई के थाहा छ भन्दा 100 वर्षमा बिजोर दिन कतिवटा आउँछन्? 5। 200 वर्षमा कतिवटा? 3।
3,
300 वर्षमा कति? एउटा।
8,
400 वर्षमा कति? 0।
0,
यो 5 3 1 0 भनेको यो भनेको बिजोर दिन हो कि होइन? यो भनेको बिजोर दिन हो। यही बिजोर दिनलाई हामीले बोलीचालीको भाषामा के भन्छौँ भन्दा बाँकी रहेका दिन, बाँकी रहेका दिन। यसैलाई हामीले के भन्न पाइँदो रहेछ? बाँकी रहेका दिन भन्न पाइँदो रहेछ। शताब्दी भनेको त 100, 200, 300, 400 नै हो। 100को 5, 200को 3, 300को 1, 400को 0। यो पनि हामीले क्लियर छौँ। सकिन्छ, बुझिन्छ यतिसम्म?
Yes sir.
अब हामीलाई के थाहा छ भन्दाखेरि सन्डे भनेको कति हो?
0,
मन्डे भनेको
1,
1।
Tuesday,
2,
Wednesday 3, Thursday 4, Friday 5, Saturday 6। त्यसरी हामीसँग जम्मा 6वटा दिनको कोड त छँदैछ। अब सम्झिनु, 100 वर्षमा हामीसँग फाल्टु कतिवटा दिन? 5वटा दिन। 5वटा दिन भनेपछि 5को भ्यालु के हो?
5,
5को भ्यालु के छ?
Friday.
Friday. अन्तिम दिन के हुँदो रहेछ? 5वटा दिन फाल्टु भनिसकेपछि 5ले केलाई जनाउँछ? फ्राइडेलाई। 3टा दिन फाल्टु भनिसकेपछि 3ले हाम्रो केलाई जनाउँछ?
वेडनेसडे।
वेनसडेलाई। 1ले हाम्रो केलाई जनाउँछ?
मन्डे।
मन्डेलाई। जिरोले हाम्रो केलाई जनाउँछ?
Sunday.
सन्डेलाई।
सन्डे।
हो, यी दिनहरू चाहिँ के अरे शताब्दीको अन्तिम दिन हुँदा रहेछन् भनेर सम्झिने। के रहेछ? 5310 भनेको चाहिँ यिनीहरू चाहिँ के रहेछन् कि शताब्दीका अन्तिम दिन। 5310 भनेको फाल्टु दिन, फाल्टु दिन भनेको बाँकी भएका दिन, बाँकी भएका दिन भन्नुको मतलब बाँकी भएका दिन मध्ये नै एउटा दिन त अन्तिम हुने हो नि। कुन दिन अन्तिम हुँदो रहेछ भन्दा यसमा पाँचौं दिन, तेस्रो दिन, वानवाला दिन, यसमा जिरोवाला दिन हुँदो रहेछ, कोडवाला। बुझ्यो यति भनेको?
Yes sir.
अब यति बुझ्यो भनेपछि अब सम्झिनु है त, यो फ्राइडेको भोलिपल्ट भनेको अर्को शताब्दीको पहिलो दिन हो कि होइन? यो
हो।
होस्।
फ्राइडे भनेको त 100 शताब्दीको अन्तिमको दिन हो। यसको भोलिपल्ट यानि कि स्याटरडे, स्याटरडे भनेको 200 शताब्दीको चाहिँ पहिलो दिन हो कि होइन?
यस सर। हो।
यो वेनसडेको भोलिपल्ट भनेको 300 शताब्दीको थर्सडे, 300 शताब्दीको पहिलो दिन हुन्छ कि हुँदैन? यो मन्डेको भोलिपल्ट, मन्डे अन्तिम दिन हो भनिसकेपछि भोलिपल्ट ट्युसडे भनेको अर्को शताब्दीको पहिलो दिन भयो कि भएन?
मन्डे।
त्यस्तै यो सन्डेको भोलिपल्ट, सन्डेको भोलिपल्ट भन्नुको मतलब त्यो चाहिँ 500 वर्षको पहिलो दिन भयो कि भएन? ल भन्नु त आफै।
भयो।
हो, यो 500 वर्षको फेरि 500 वर्षमा फेरि के हुन्थ्यो? 5 आउँथ्यो।
पाँच।
5 भनेको के हुन्थ्यो? फ्राइडे हुन्थ्यो। यसरी नै रिपिट हुँदै जाँदो रहेछ नि त, यसरी नै हाम्रो रिपिट हुँदै जाँदो रहेछ। अब बुझिन्छ यतिसम्म लेखेको कुराहरू? 5310 भनेको चाहिँ अन्तिमका दिनहरू रहेछन्। 5310, अब यहाँ नोट भनेर लेख्नु, 5310 अन्तिमका दिन। अनि त्यसको भोलिपल्ट पहिलो दिन। यो लेखेको बुझ्यो?
सर, त्यो 100को पनि पहिलो दिन चाहिँ मन्डे हुने भयो त्यसो भए फर्स्टको।
हो, सयको पनि पहिलो दिन चाहिँ यो माथि मन्डे नै हुन्छ है।
मन्डे।
अब हामीलाई फेरि प्रश्न सोध्न सक्छ, पहिलो दिन पनि हुने अन्तिम दिन पनि हुने दिन कुन होला भनेर सोध्न सक्छ। कुन होला पहिलो दिन पनि हुने अन्तिम दिन पनि हुने?
मन्डे।
मन्डे हो। हेर्नु त, मन्डे अन्तिम दिन पनि भइरहेको छ, मन्डे चाहिँ पहिलो दिन पनि भइरहेछ। भनेपछि परीक्षामा पहिलो दिन पनि हुने अन्तिम दिन पनि हुने दिन कुन हो भनेर यदि तपाईँहरूलाई सोधिहाल्यो भने अब हामीले के भन्नुपर्ने रहेछ? मन्डे भन्नुपर्ने रहेछ। अब त्यो हामीले निकालेको अड डेजको हेर्नु त कति धेरैसम्म सम्बन्ध हुँदो रहेछ। अन्तिममा गएर वर्षको अन्तिम दिन र पहिलो दिनसम्म पनि हामीलाई के चाहिँदो रहेछ? अड डेज नै चाहिँदो रहेछ। अड डेज भनेको फाल्टु दिन, कतिवटा दिन बाँकी भए भन्ने कुरा मात्रै हामीले याद गर्नुपर्ने रहेछ। अब त्यस पछाडि समान पात्रोहरू भनेर लेख्नु। समान पात्रो अङ्ग्रेजीमा चाहिँ के हुन्छ यो इङ्ग्लिस क्यालेन्डरमा भन्दाखेरि चाहिँ निश्चित वर्षपछि चाहिँ पात्रोहरू ठ्याक्क ठ्याक्क मिल्दै मिल्दै जान्छ, समान हुन्छ पात्रोहरू। अब सम्झिनु, मैले के भनेको छु, यदि वर्ष आयो भने कतिले भाग गर्छौँ हामीले? वर्ष आयो भने, दिन आयो भने कतिले भाग गर्छौँ?
सातले।
सातले।
दिनमा त सातले सबैलाई केही समस्या छैन नि। अब वर्ष आयो भने चाहिँ कति वर्षभित्र पनि नयाँ वर्ष अधिक वर्ष भनेर पढायो हो कि अहिले भर्खर?
हो।
वर्ष आयो भने कतिले भाग गर्ने? चारले भाग गर्ने।
चारले।
बुझिन्छ?
चार। Yes sir.
ल, अब यहाँ समान पात्रो निकाल्नको लागि के हुँदो रहेछ भन्दा चारले भाग गर्दा अब 4ले भाग गर्दा लेख्छु फेरि मैले, अनि तपाईँहरूले बुझ्नु हुँदैन फेरि। सर केलाई गर्ने भाग भन्नु होला, 4ले वर्षलाई भाग गर्दा, 4ले वर्षलाई भाग गर्दा, भाग गरेपछि त दुई तिनवटा कन्डिसन आउन सक्छ। पहिलो कन्डिसन एक शेष आएमा प्लस 6 वर्ष गर्ने। एक शेष आएमा अब हामीले के गर्दो रहेछौँ, प्लस 6 इयर्स गर्ने। दुईमा कहिलेकाहीँ तपाईँको 2 अथवा 3 शेष आउन सक्छ, 2 पनि आउन सक्छ, 3 पनि आउन सक्छ। यदि 2 अथवा 3 शेष आएमा चाहिँ प्लस 11 वर्ष गर्ने। हेर्नु है त, सानो शेषमा सानै वर्ष जोडेको छौँ नि, सानो शेष भनेको 1 हो कि होइन? हाम्रो सानो शेष भनेको 1 हो। यदि हामीले सानो शेषमा के जोडिरहेछौँ, सानै सङ्ख्या यानि कि 6 जोडेको छौँ। ठुलो शेष भनेको 2 र 3 हो, 2 र 3 मा के गरिरहेछौँ, 11 जोडेको छौँ। अब 4ले भाग गर्दा त 0 शेष पनि आउन सक्छ नि त। यदि तपाईँको 0 शेष आएमा, 0 शेष आएमा त्यो के हुन्छ त भन्दा त्यो लिप इयर हुन्छ। 4ले पर्फेक्टली भाग जाने भनेको लिप इयर हो कि होइन? हो। लिप इयर भएमा चाहिँ अब तपाईँले प्लस माइनस 28 वर्ष गर्ने। त्यसमा चाहिँ प्लस गर्न पनि पाइँदो रहेछ, माइनस गर्न नि पाइँदो रहेछ। यो माथिका वर्षहरूमा चाहिँ मैले तपाईँहरूलाई चाहिँ प्लस मात्रै गर्न भनेको छु, माइनस गर्न चाहिँ पाइँदैन। भनेपछि के हुँदो रहेछ, एक शेष वर्षलाई 4ले भाग गर्ने, एक शेष आयो 6 जोड्ने, 2 अथवा 3 शेष आयो 11 जोड्ने। यदि 0 शेष अथवा लिप इयर छ भने कि प्लस 28 गर्ने कि माइनस 28 गर्ने। क्लियर छौँ?
अनि सर जो 6 11 8 गर्नुपर्ने रिजन के हो खास?
एउटै पात्रो निकाल्न, समान पात्रो, 2005 को पात्रो कुन पात्रोसँग मिल्छ भनेर सोध्छ क्या, बुझ्नुभयो?
हजुर हजुर।
ल अब यसरी हामीलाई
सर यो प्लस 28 माइनस 28 केसमा गर्ने हो?
सानो वर्षहरू दिएको छ भने माइनस गर्नु पर्यो। 2020 को पात्रो कुनसँग मिल्छ भनेर 1900 वाला एक्जाम्पल दियो भने त माइनस गर्नु पर्यो कि परेन?
सर हजुरले जस्तो एक शेष आएमा 6 वर्ष, 2 3 शेष आएमा 11 वर्ष भन्नुभयो नि, यो कसरी आयो सर? यसको क्लियर गरिदिनु न।
हो, यो भन्नुको मतलब यो कसरी पत्ता लगाउने यति शेष आउँछ भनेर भन्ने कुरा
यो कसरी आउँछ हजुर?
हो।
एक शेषमा 6 वर्ष।
यो निकाल्नको लागि चाहिँ 4ले हामीलाई दिएको वर्षलाई भाग गर्नु पर्यो। अब म उदाहरण तपाईहरुलाई दिन्छु है, मैले उदाहरण दिएको छैन। अब उदाहरणको लागि ल सिम्पल मैले मानौ, मैले 2025 लिएर 2025 मा मैले के भनेको छु भन्दा अन्तिमको यो जुन 25 छ, यो 25 ले केलाई जनाउँछ, यो 25 ले मात्रै वर्षलाई जनाउँछ भनेको छु। हामीले कति सालको जनआन्दोलन भन्दाखेरि 62 63 को जनआन्दोलन भन्छौँ हैन। अन्तिमको दुईटा संख्या, दुईटा डिजिटले चाहिँ हामीलाई के गर्दो रहेछ कि साल जनाउँदो रहेछ, वर्ष जनाउँदो रहेछ। भनेको मतलब यो 25 भनेको वर्ष हो। यो पुरै 2025 लाई तपाईँले भाग गरिराख्नु परेन। बुझिन्छ यति?
हजुर।
ल यति बुझ्नुहुन्छ भने यो 25 लाई तपाईँले 4 ले भाग गर्नुभयो भने कति शेष आउँछ भन्नु त?
1 आउँछ।
हो। अब यदि तपाईँको एक शेष आयो भने अब तपाईँले कतिले जोड्नु पर्यो यसमा?
छले।
हो, 2025 र 2031 को पात्रो एउटै हुन्छ। बुझ्नुभयो? अब
6, 1,
एक शेष कसरी आयो भन्ने कुरा फेरि रह्यो भने यो एक शेष निकालेको कसरी भन्दा 25 लाई कतिले भाग गरेको?
6,
4ले। 6 चौको कति?
4ले भाग।
24। यो 1 भनेको यो के रहेछ? शेष रहेछ, रिमाइन्डर रहेछ। बुझिन्छ? यो 2031 आएको बुझियो।
बुझेछ सर।
ल 2025 को पात्रो कुन पात्रोसँग मिल्दो रहेछ? 2031। अब 2031 मा चाहिँ कति शेष आउँछ ल भन्नु त? 4ले भाग गर्दा कति शेष आउँछ?
300 आउँछ।
7 चौको 28, 29, 30, 31, 3 शेष आयो कि आएन? आयो। भनेपछि 2031 को पात्रोसँग अब कति सालको पात्रो मिल्छ?
आयो।
अब यहाँ प्लस कति गर्नु पर्यो? 11। 2000 कति भयो?
42 42।
42। 2042 को पात्रो मिल्दो रहेछ। यति बुझिन्छ?
हजुर।
अब यति तपाईँहरूले बुझ्नु भएको छ भने हामीले 2042 को पात्रो र 2025 को पात्रो एउटै हुन्छ भन्न पाइयो कि पाइएन?
पाइयो।
पाइयो हो। अब यो मैले किन यति तपाईँहरूलाई भनेको भन्दा परीक्षामा कहिलेकाहीँ 2025 दिएर यो नदिकन यो दिएको हुनसक्छ क्या एकैचोटि। त्यो हुँदा बिचको चिज हामीले फाइन्ड गर्दै थप्दै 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 लाने, हामीले माइनस चाहिँ गर्न पाउँदैनौँ।
हजुर।
यो 6 र 11मा है माइनस गर्दाखेरि बिग्रिन्छ, हामीले प्लस मात्रै गर्न पाइन्छ। यदि लिप इयर दियो भने चाहिँ तपाईँले प्लस पनि गर्न पाउनुहुन्छ, साथसाथै तपाईँहरूले माइनस पनि गर्न पाउनुहुन्छ। म अब एउटा एक्जाम्पल दिन्छु है त। यो त यो सार्नुभयो, यसलाई स्क्रिनसट गरिदिनु त सबैले।
सर यो एक शेष चाहिँ कति सालदेखि कति सालसम्म हुन्छ?
भन्नाले जस्तै तपाईँलाई 2001, 2002, 2003 र 2004 दियो भने 2001लाई त्यो एकलाई 4ले भाग जान्छ? जाँदैन, त्यो एक आफैमा शेष भयो।
जाँदैन।
2002लाई 4ले भाग जान्छ, अन्तिमको 2लाई जाँदैन, त्यो आफैमा शेष भयो। 3लाई 4ले भाग जान्छ? जाँदैन, त्यो आफैमा शेष भयो। 4लाई 4ले भाग जान्छ? जान्छ, एकचोटि शेष कति रहन्छ? 0, सकिहाल्यो। अब कतिसम्म कतिवटा चाहिँ एक शेष हुन्छ, कति 2 हुन्छ, कति 3 हुन्छ भनेको चाहिँ 4ले भाग गरेपछि मात्रै हामीलाई थाहा हुन्छ। अब 2005 को पात्रो कुनसँग मिल्छ? मैले अप्सन दिन्छु। कमन सेन्स लगाउनु, एन्सर यसै मिल्छ। 2005 को पात्रो कति सालसँग मिल्छ?
2033।
गुड, 2033। अब हामीले के गर्ने कि अब परीक्षामा गएर तपाईँहरूले यो त सबैभन्दा सजिलो यसै एन्सर मिल्यो। किन भन्दा 2005 भन्ने बित्तिकै यसमा फेब्रुअरी कतिको हुन्छ ल भन्नु? 28 को हुन्छ कि हुँदैन? हुन्छ, किनभने त्यो साधारण वर्ष हो। 2016 र 2024 त यसै एन्सर मिलेन। किन मिलेन भन्दा 2016 पनि लिप इयर हो, 2024 पनि लिप इयर हो। 2005 भनेको लिप इयर होइन, लिप इयर त लिप इयरसँग मिल्छ, नर्मल इयर नर्मल इयरसँग मिल्छ। अनि हामीले जोड्न पाउने नै सबैभन्दा सानो सङ्ख्या 6 हो। 2005बाट 6 जोड्दैमा धेरै हुन्छ भनेपछि 9 त मिल्नै मिलेन, भनेपछि हाम्रो मिल्ने सिधै कति हो? 2033 हो। कहिलेकाहीँ अप्सनबाट गर्न सकिन्छ। यदि अब त्यसरी तपाईँहरूले बुझ्नु भएको छैन, गर्न आउँदैन भने के गर्ने? 2005, 2005मा कति शेष? एक शेष। एक शेष आयो भने कति वर्ष थप्ने? 6 वर्ष। 2000 कति आयो? 11। 2011मा कति शेष? 3 शेष। 3 शेष आयो भने कति थप्ने? 11 वर्ष थप्ने। कति भयो? 2000 कति भयो? 22 भयो। 22मा कति शेष आउँछ? 2 शेष आउँछ। अब यो 22मा 2 शेष आयो भने कति थप्ने? 11 वर्ष थप्ने। कति पुग्यो? 2033 पुग्यो। यसरी हामीलाई सोद्धाखेरि 2 स्टेप 3 स्टेप मात्रै सोध्न सक्छ, त्योभन्दा धेरै हामीलाई सोध्दैन।
सो 2005 को पात्रो गएर अन्तिममा कहाँ गएर मिल्दो रहेछ? 2033मा गएर मिल्ने रहेछ। क्लियर छौँ?
Yes sir.
Sir, यो 2022 टु सेस चाहिँ कसरी भयो?
हजुर, 2022 कसरी भयो कि के एक शेष भन्नुभयो?
दुई सेस।
अनि 22लाई 4ले डिभाइड गर्यो भने कतिचोटि जान्छ? 5 4 जा 20 अनि 2 रिमाइन्डर आएन? अनि यही रिमाइन्डर भनेकै शेष होइन त, दुईटा रिमाइन्डर।
ए ए ए ए अँ, बल्ल बुझेँ, अब क्लियर भयो।
सर।
हजुर भन्नु।
हजुर, त्यो जस्तो एउटा शेष आएमा चाहिँ यति यति जोड्ने भनेर छ नि, त्यो त अलरेडी अब सल्भहरू गरेर निकालेको फर्मुला जस्तो भयो नि त।
हजुर,
त्यो चाहिँ जान्नु पर्दैन होला, यो त भ्यालिड नै हुन्छ होला होइन सबैमा?
भ्यालिड हुन्छ यो त। हाम्रो जस्तै बुकमा, इन्टरनेटमा सबै चिजमा एउटै हो। काहीँ काहीँ चाहिँ कुनै सरले के गरिदिनु भएको छ भन्दा 0 र 1 दुइटैमा 6 जोड्ने भनेर लेख्नु भएको छ, त्यो चाहिँ इरर हो। कहिलेकाहीँ लाइक टाइप गर्दा अथवा के गर्दा इरर हुनसक्छ।
ए।
यो 0 आयो भने चाहिँ +/- 28 गर्ने है। 0मा हामीले 6 जोड्दाखेरि मिल्दैन। किन मिल्दैन भन्दा 2004को क्यालेन्डर 2010सँग मिल्दैन नि त, किनभने 2004 भनेको लिप इयर हो, 2010 भनेको त नर्मल इयर हो। त्यो हुँदा अर्को लिप इयर आउनको लागि कि 28 इयर्स पछि आउँछ कि 28 इयर्स ब्याक आउँछ। भयो?
ए हस् सर। हस्।
ल ओके, आजको लागि यति नै। अब भोलिको क्लासमा मैले भनिहालेँ हामी एक्ज्याक्टली अन टाइम आउने, 1 घन्टाको क्लास हुन्छ, धेरै टाइम पनि हुँदैन। 1 घन्टामा तपाईँले नबुझेको म एभ्री क्वेसन सिकाइदिन्छु, तर मैले यहाँ क्वेसन सोद्धाखेरि अलिकति अगाडि के भनेको थिएँ भनेर मैले भोलिदेखि सोद्धाखेरि चाहिँ सर के थियो त्यो म थिइनँ यस्तो उस्तो चाहिँ भन्न पाइँदैन। अगाडि पढेको कि त्यहीँ बुझेन त्यतिखेरै भन्नु पर्यो। अनि कहाँ पर पुगिसकेपछि अगाडिको क्वेसन पढाउनु पर्यो भने अरूलाई प्रब्लम हुन्छ, मलाई सिकाउनलाई होइन है। 60-65 जना छौँ, सबैलाई तपाईँहरूले याद गरिदिनु पर्ने हुन्छ। एउटै कुरा दोहोऱ्याउँदा उहाँहरूलाई पनि मोनोटोनस हुन्छ। सो आजको क्लास यतिमै सक्दियौँ। ल every one good night है।
sir excuse me सर, एउटा कुरा राख्छु है त सर हजुरलाई।
हजुर हजुर हजुर।
सर यो जस्तो आजदेखि क्लास स्टार्ट गर्नेलाई छुट्टीको क्लास कसरी म्यानेज गरिन्छ सर?
यस्तो छ, हामीले जस्तै अनलाइनमा जम्मा जम्मी अहिलेसम्म पढेको कमन सेन्स टेस्ट भन्ने टपिक पढ्यौँ, डिस्टेन्स एन्ड डाइरेक्सन पढ्यौँ, ऱ्याङ्किङ अर्डर टेस्ट भन्ने टपिक पढ्यौँ। त्यो हुँदा के हुन्छ कि हाम्रो यो चाहिँ रोटेट हुन्छ क्या। जस्तै यो मैले अब जेडसम्म सक्छु, लास्टसम्म सक्छु, अनि फेरि मैले ऱ्याङ्किङ त्यो कमन सेन्स टेस्टबाट फेरि रिस्टार्ट गर्छु क्या। त्यो हुँदा हाम्रो क्लास चाहिँ जहिले रन भइरहन्छ क्या।
भन्नाले कति कति समयमा रन हुन्छ सर?
होइन, यो त कन्टिन्यू। अब तपाईँहरूको त फर्म अब फर्म धमाधम खुल्दैछ। हिजो भर्खर 231 जना चाहिँ ट्याक्क नाम निकालिसक्नुभयो भनेपछि त अब त यो क्लास त रेगुलर चलिरहन्छ नि त तपाईँहरूको त एक्जाम नआइन्जेलसम्म।
जस्तो त्यो पुरानो छुट्टीको अब कहिले सुरु हुन्छ सर?
यो सकिएपछि
यो सकिएपछि?
अब हामी अन्तिमसम्म गएर पहिले यो त सक्नु पर्यो, यो सकिएपछि बल्ल हुन्छ।
ए अफिसर लेभलको सबै आइक्यूहरू सकेपछि भन्न खोज्नु भएको सर?
फेरि सर।
होइन, पहिले मैले सुब्बा र खरदारको सर र सकाउँछु अनि बल्ल अफिसरको गराउँछु है।
ए ए त्यस्तो हो sir. A okay sir.
February 14, 2020 के बार पर्छ ल होमवर्क। अब यो फेरि हाम्रो पात्र हेरेर ल्याउने होइन, मैले त्यो तपाईँहरूलाई जति पनि कोडहरू लेखाएको छु मैले लेखाएकै कोडको आधारमा गरेर ल्याउनु पर्यो। बुक खोजे नै हुन्छ, इन्टरनेट खोजे हुन्छ, टिचरहरूको भिडियो खोजे हुन्छ, इभन मैले नै राखिदिएको छ होला। तपाईँहरूले युट्युबमा गएर अरू केही नगरेर date and calendar by Saugat Sen Dhakal भनेर खोज्नुभयो भने आइहाल्छ, अथवा तपाईँहरूले सौगात सेन ढकाल भनेर युट्युबमा खोज्नु, त्यस पछाडि त्यहाँ तपाईँहरूले भिडियोजमा जानुभयो भने भिडियोजको अलिक तलतिर चाहिँ डेट एन्ड क्यालेन्डरको पार्ट 1 र पार्ट 2 भनेर राखेको छ, त्यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो अब आजको लागि यति नै गरौँ है त। ल एभ्री वान, भन्नु।
सर, मेरो एउटा प्रश्न के हुन त केटाकेटी जस्तै होला र पनि मलाई एकदम जिज्ञासा लागिरहेछ। म लोकसेवा दिएको चाहिँ होइन, फर्स्ट टाइम ट्रु गर्न खोजेको होइन। जस्तो हजुरले अस्ति डिस्टेन्सको कुराहरू गर्दा चित्र बनाएर गर्नुभएको थियो नि, त्यो हामीलाई अप्सन मिल्छ कि त्यो हामीले मनमा नै गर्ने हो सर सबै कुराहरू क्यालकुलेसन?
हजुर यस्तो हुन्छ, त्यस्तो चाहिँ यसलाई चाहिँ कसरी गर्ने हो भन्दा दुईटा तरिकाले। एउटा कति क्वेसनहरू हुन्छ तपाईँहरूले मनमा नै मिलाउन पनि सक्नुहुन्छ, बुझ्नुभयो नि। अब कति क्वेसनहरू हुन्छ त्यो तपाईँले चाहिँ लाइक सल्युसनै गर्नुपर्ने पनि हुनसक्छ।
हजुर सर।
जस्तै टाइम एन्ड वर्ककै क्वेसन देला अथवा चित्रवालामा चाहिँ जुन यो अहिले हामीले खोला गयो घुम्यो भन्ने क्वेसनहरू भन्यौँ, त्यस्तो क्वेसनहरू आइहाल्यो भने हामीले चित्र बनाउनै पर्ने हुन्छ। अब त्यो बनाउनको लागि तपाईँले एक्स्ट्रा एन्सर सिट लिएर जान पनि मिल्दैन। अनि तपाईँहरूलाई के थाहा छ भन्दाखेरि त्यो जुन तपाईँलाई दिएको क्वेसन पेपर हुन्छ त्यो हामीले घर ल्याउन पनि पाइँदैन। त्यो हुँदा क्वेसन पेपरमा तपाईँहरूले सल्युसन गर्नलाई पाइन्छ।
क्वेसन पेपरमा मिल्छ होइन सर?
मिल्छ मिल्छ, मजाले लेख्न पाइन्छ, त्यहाँनिर तपाईँहरूले सल्युसन गर्नलाई पाइन्छ है।
Okay, thank you so much sir. Thank.